नमस्कार मित्रहरू, आज पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु। मेरो नाम हो ओम र तपाईले अहिले हेर्दै हुनुहुन्छ नलेज सेयरिङ 100 च्यानल। मैले सधैँका जस्तै आज पनि यस व्यापार भनौँ कि कृषि सम्बन्धी नै लिएर आएको छु। धेरै साथीहरूले कृषि कसरी गर्ने र एक एक कृषिको विषयमा तपाईले हामीलाई बुझाइदिनु पर्यो भनेर भन्नुभएको थियो। यसर्थ आज मैले पिडालु यानि कि घुइँया भन्ने जो हामीसँग तरकारी छ त्यसै सम्बन्धी हामीले के के बनाउन सकिन्छ र कसरी यस विषयमा कृषि गर्न सकिन्छ भन्ने विषयमा कुरा गरिरहेका छौँ र तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। किन भन्दाखेरि तपाईले बीचमा यदि छुटाउनु भयो भने महत्त्वपूर्ण कुराहरू छुट्नेछन्। यसर्थ तपाईले गर्न लागेका कुनै पनि व्यापार या कृषि सम्बन्धी भिडियो तपाईले पुरा हेर्नुपर्ने हुन्छ। पुरा हेर्नुभयो भने पक्कै पनि तपाईले राम्रो व्यापार वा व्यवसाय गर्न सक्नुहुनेछ, यो मैले ग्यारेन्टी सहित भन्न सक्छु। अर्को कुरा, तपाईले यदि नयाँ हो भने मेरो च्यानलमा कृपया मेरो यो भिडियो मात्रै नहेरेर अरू भिडियो पनि हेर्नका लागि र छिटोभन्दा छिटो मैले पोस्ट गर्ने बित्तिकै तपाई कहाँ आइपुगोस् भन्नका लागि पनि तपाईले तल रहेको सब्सक्राइब बटनलाई थिच्नुहोला भन्न चाहन्छु र लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र कैयौँ पुराना साथीहरूले मेरो भिडियो हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईहरूकै कारणले म आभारी छु भन्न पनि चाहन्छु। हस्त सुरुवात गरौँ, आउनुहोस्। पिडालु वा घुइँयाको खेती कसरी गर्ने त? पिडालु उत्पादन तरकारीको रूपमा उमारिन्छ। यसको बिउबाट उमारिएको टुसालाई नै हामीले बिरुवाको रूपमा लिन सक्छौँ र जसको कारणले पिडालुको टुसा वर्गीय उत्पादन श्रेणीमा समावेश छ। नेपालमा पिडालुको खेती लगभग सबै प्रदेशका सबै ठाउँमा गरिन्छ। गर्मी वा बर्सात दुवै मौसममा यसको बिरुवा राम्रोसँग विकास हुन सक्छ। पिडालुको सेवन काँचोको रूपमा गर्न भने हुँदैन, किनकि काँचो फलमा केही जहरिलो गुण हुन्छ जो शरीरको लागि धेरै हानिकारक हुन्छ। यस्तो प्रकारको विष गुणलाई पानीमा हालेर पनि नष्ट गर्न सकिन्छ। तरकारी भन्दा अरू पिडालुको उपयोग औषधिको रूपमा पनि गरिन्छ। चिकित्सकहरूको भनाइलाई आधार मान्ने हो भने पिडालुको दबाई उच्च रक्तचाप, मृगौला रोग, उच्च रक्तचाप भएका बिमारीहरूमा टाइप 2 मधुमेह, मधुमेहको कारण नसाको क्षति र अन्य अवस्थाका लागि प्रयोग गर्न सकिन्छ। पिडालु सेवन गर्नुले कैयौँ प्रकारका बिमारीहरूबाट छुटकारा पाउन सकिन्छ, किन्तु अधिक मात्रामा भने पिडालुको उपयोग हानिकारक पनि हुन सक्छ भन्ने मान्यता छ। यसको बिरुवामा निक्लने पातको आकार पनि केराको पात जस्तै चौडा हुन्छ, जसलाई सुकाएपछि तिनको तरकारी र पकौडा बनाएर खान सकिन्छ। किसानहरूले पिडालु खेती अन्तर्वर्ती उत्पादनको रूपमा पनि गर्न सक्छन्, जसले यसलाई एक पटकमा नै दुई उत्पादनको लाभ प्राप्त हुन सक्छ। यदि तपाईले पनि पिडालुको खेती गर्ने मनसाय बनाउनु भएको छ भने यो भिडियोमा तपाईलाई पिडालुको वा घुइँयाको खेती कहिले हुन्छ यसको बारेमा जानकारी दिनेछु, निरन्तर हेर्नुहोला भन्न चाहन्छु। पिडालु खेतीको लागि उपयुक्त माटो, मौसम र तापमान। पिडालुको खेती कुनै प्रकारको माटोमा पनि हुन सक्छ। यस खेतीको लागि उचित पानी निकास भएको भूमि आवश्यक हुन्छ। बालौटे मिश्रण माटो यस खेतीको लागि सबैभन्दा उपयुक्त मानिन्छ। यसको खेतीमा माटोको पिएच भ्यालु 5.5 देखि 7 को मध्य हुनुपर्छ। तातो र चिसो दुवै मौसममा पिडालु खेतीको लागि उपयुक्त मानिन्छ। यसको बिरुवा बर्सात वा गर्मीको मौसममा राम्रोसँग विकास हुन सक्छ, किन्तु धेरै गर्मी र चिसो मौसम बिरुवाको लागि हानिकारक पनि हुन सक्छ। चिसो मौसममा झर्ने हिउँले बिरुवालाई वृद्धि हुनबाट रोक्छ। पिडालुको कन्द अधिकतम 35 र न्यूनतम 20 डिग्री तापमानमा राम्ररी वृद्धि हुने हुन्छ। पिडालु खेतको तयारी र गोबर। पिडालुको खेतीको लागि भुरभुरे माटोको आवश्यकता पर्दछ। यसको लागि सबैभन्दा पहिला खेतको माटो हलो वा ट्र्याक्टरले गहिरो जोतिन्छ। यसो गर्दा खेतमा भएका पुराना खेतीको अवशेषलाई पुरा किसिमले नष्ट पार्न सकिन्छ। जोताई गरेपछि खेतलाई केही समयको लागि यसै खुल्ला छाड्नुपर्ने हुन्छ ताकि खेतको माटोमा राम्रोसँग घाम लाग्न सकोस् र माटोमा भएका सबै हानिकारक कीट पतंग पुरा किसिमले नष्ट होस्। त्यसपछि 15 देखि 17 ट्र्याक्टर गोबर खेतमा हालिन्छ अनि खेतलाई फेरि जोतिन्छ। यसो गर्दा खेतको माटो गोबर राम्रोसँग मिश्रण हुन सकोस्। यदि किसानहरूले पिँडालुको खेतमा रासायनिक गोबरको प्रयोग गर्न चाहना राख्छन् भने खेतलाई 2 देखि 3 पटक जोताई गर्न पर्ने हुन्छ। सिर्फ यहाँ आखिर जोताईको समय 40 किलोग्राम नाइट्रोजन, 50 किलोग्राम पोटास र 60 किलोग्राम फास्फोरसको मात्रालाई खेतमा छर्कन पर्ने हुन्छ। खेतमा गोबर छर्केपछि यसमा पानी लगाउन पर्ने हुन्छ। भिजेको खेतको माटो माथिबाट सुक्न जब सुरु हुन्छ त्यसै समय खेतलाई फेरि एकपटक जोतेर माटोलाई भुरभुर बनाइन्छ। माटो र गोबर भुरभुरा भएपछि समतल गरिन्छ। यसो गर्दा खेतमा पानी भरिने समस्या उत्पन्न हुँदैन। बिरुवाको विकास हुँदै गर्दा खेतमा सिँचाइसँगै 20 देखि 25 किलोग्राम युरियालाई छर्कन पर्ने हुन्छ। पिँडालु बिउ रोपाईको सही समय र तरिका तपाईले यहाँ देख्न सक्नुहुन्छ। पिँडालुको खेतीको रोपाई उम्रिएको टुसाको रूपमा गरिन्छ। टुसा रोपाईको लागि एक बिघा खेतमा लगभग 15 देखि 20 क्विन्टल पिँडालुको बिउ आवश्यकता पर्दछ। यो मात्रा टुसा नदेखिएको वा देखिएको दुवै हुन सक्छ भने रोपाईको विधिमा निर्भर पर्दछ। टुसाको रोपाई गर्नुभन्दा पहिला उनीहरूलाई बाभिस्टिन दबाईको उचित मात्रामा प्रयोग गरी उपचार गर्न पर्ने हुन्छ। त्यसपछि टुसालाई दुई तरिकाबाट रोपाई गरिन्छ। पहिला समतल भूमिमा र अर्को खेतमा बाँध बनाएर गाडिन्छ। अचेल यी दुवै तरिकाबाट टुसालाई रोपाई गर्दा लगभग 5 इन्च गहिराईमा रोपिनु पर्दछ। रोपाईको लागि तयार गरिएका प्रत्येक बाँध र नाली बीचको दूरी अवश्य पनि 2 फिट हुनुपर्दछ। यो भन्दा अरू एक बिरुवादेखि अर्को बिरुवा बीचको दूरी पनि 1.5 फिटको हुनुपर्दछ। बाँधमा पिँडालु रोपाई गर्नको लागि 1.5 देखि 2 फिटको दूरी राख्दै नालीमा बाँधलाई तयार गरिन्छ। यी बाँधहरूको मध्य नालीमा बिरुवालाई रोपेर माटोले ढाकिन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। पिँडालुको बिरुवा रोपाईको लागि असार र श्रावणको महिना सबैभन्दा उचित मानिन्छ। गर्मीको मौसममा उत्पादन प्राप्त गर्नको लागि यसको बिरुवाको रोपाई फागुन वा चैत महिनाको मध्यमा गरिन्छ। पिँडालुको बिरुवामा सिँचाइ। गर्मीको मौसममा उत्पादन प्राप्त गर्नको लागि लगाइएको बिरुवालाई अधिक सिँचाइको आवश्यकता पर्दछ। त्यो समय यसको खेतमा चिसोको आवश्यकता हुन्छ, जसको कारण आरम्भमा यसको बिरुवालाई हप्तामा 2 पटक सिँचाइको आवश्यकता हुन्छ। बर्सातको मौसममा भने रोपाइँ गरेपछि यसको बिरुवालाई धेरै सिँचाइको आवश्यकता पर्दैन। यदि यो समयमा बर्सात भएन भने बिरुवालाई 20 दिनको अन्तरालपछि पानी दिन पर्ने हुन्छ, अन्यथा बर्सात हुँदा जरुरतको हिसाबले सिँचाइ गर्न पर्ने हुन्छ। तपाईले ध्यान दिन पर्ने हुन्छ यस विषयमा। पिँडालु खेतीमा झारपात नियन्त्रण कसरी गर्ने त? पिँडालुको बिरुवामा झारपात नियन्त्रणको लागि रासायनिक र प्राकृतिक दुईवटै विधिको प्रयोगबाट गर्न सकिन्छ। किन्तु प्राकृतिक विधिद्वारा झारपात नियन्त्रण बिरुवाको लागि उपयुक्त मानिन्छ। प्राकृतिक तरिकामा मल्चिङ विधिको प्रयोग गरिन्छ। यो विधिमा टुसा रोपाएपछि खेतमा बनेको पंक्तिहरूलाई छाडेर शेष स्थानहरूमा सुकेको घाँस या प्लास्टिक सिट ओछ्याएर मल्चिङ गर्न सकिन्छ। यसपछि खेतमा झारपातको जन्म हुँदैन। रासायनिक तरिकाबाट झारपातमा नियन्त्रण गर्नको लागि टुसा रोपाइँ गरेपछि तुरन्तै पेन्डिथालिनलाई उचित मात्रामा पानी मिलाएर खेतमा छर्कन पर्ने हुन्छ। तपाईले यसलाई अलिकति ध्यान दिन पर्ने हुन्छ। पानीको मात्रा मिलाएर मात्रै गर्नुहोला भन्न चाहन्छु। पिँडालु बिरुवामा लाग्ने रोग एवं रोकथाम यो पनि ध्यान दिनुपर्ने हुन्छ। एफिड, माहु र तिप्स या तीनवटै एउटै प्रजातिका रोग हुन्। यो कीटपतङ्गको रूपमा बिरुवाका नाजुक पातहरूलाई आक्रमण गरेर उनीहरूको रस चुस्ने गर्दछन्। यसले बिरुवाको पात पहेँलो हुने गर्दछन् र बोटको वृद्धिमा पुरा किसिमबाट रोकिन्छ। यो रोगबाट बिरुवालाई बचाउन डाइमेथोएट नामक दबाईलाई पीडित पिँडालुको पातहरूमा उचित मात्रामा छर्कन पर्ने हुन्छ। यदि निमको तेल छ भने 10 दिनको फरकमा हाल्दा पनि राम्रो हुन्छ। तपाईले यहाँ त्यो बिमारलाई देख्न सक्नुहुन्छ।
पातमा फङ्गस वा ढुसी पनि भन्ने गरिन्छ। यस रोग पनि मुख्य रूपबाट बिरुवाको पातमा देख्न सकिन्छ र फङ्गस यानि कि ढुसीको रूपमा पिँडालुको पातहरूलाई प्रभावित गर्दछ। यो रोगबाट ग्रसित बिरुवाको पातहरूमा खैरो रङको गोलाकार धब्बा देखिने छन् तथा रोगको प्रभाव अधिक बढ्यो भने सम्पूर्ण पात कालो रङको भएर नष्ट हुन्छन् र यति मात्रै होइन, बिरुवाको विकास पनि हुन सक्दैन, जसको टुसा साना आकारमै रहन्छन्। यो रोगबाट बिरुवालाई बचाउनको लागि मेन्कोजेब नामक दबाईलाई पीडित पिँडालुको पातहरूमा उचित मात्रालाई पानीमा मिलाएर बिरुवामा छर्कन पर्ने हुन्छ र नष्ट हुनबाट रोकिन्छ। तपाईले यहाँ यो देख्न सक्नुहुन्छ। आमा पिँडालुको सड्नु यानि कि आमा वा गानो पिँडालु पनि भन्ने गरिन्छ। सड्नुको पछाडि माटोबाटै हुने रोगले हुने गर्दछ भन्ने मान्यता छ। यो रोगले पनि सुरुमा बिरुवाको पातलाई आक्रमण गर्दछ। यो रोग लागेको पिँडालुको पातमा कालो रङको धब्बा देखिन सुरु गर्दछ। यो रोगको प्रभाव अति बढ्यो भने पिँडालुको पात पहेँलो भएर नष्ट हुन्छन् र पिँडालुको विकास पुरा किसिमले रोकिन्छ, जसको कारण केही समय पश्चात नै पुरा आमा यानि कि गानो पिँडालु नै मर्न सक्छ। तपाईले ध्यान दिनुहोला। टुसा कुहिने रोग, यो रोग बिरुवामा फङ्गसको रूपमा लाग्दछ। यो रोग खेत धेरै समयसम्म चिसो रहनुले वा त्यो ठाउँको मौसम चिसो रहनुको कारणले देखा पर्न सक्छ। यो रोगले बिरुवाको कुनै पनि अवस्थामा आक्रमण गर्न सक्छ। यो रोगबाट प्रभावित बिरुवा आरम्भमा मुर्झाउन थाल्छन् तथा केही समय पश्चात सुकेर पुरा किसिमबाट नष्ट हुने गर्दछ। खेतमा पानी भरिने समस्यालाई रोक्दा पनि यो रोगबाट बिरुवालाई बचाउन सकिन्छ। पानी भरिएको स्थितिमा बोर्ड नामक दबाईलाई मिश्रण गरी पीडित पिँडालुको बिरुवामा छर्कन पर्ने हुन्छ। बोर्डोलाई 1% र पानीलाई 100% मतलब 100 लिटर पानीमा 1 किलोग्राम बोर्डलाई मिलाएर छर्कन सकिन्छ। तपाईले यो मेडिसिन यहाँ देख्न सक्नुहुन्छ। तपाईको एरियामा पाउनुभयो भने तपाईले नजिकको कृषि कार्यालयबाट पनि लिन सक्नुहुन्छ। तपाईको एरियामा कुन छ त्यो ध्यान दिएर हेर्नुहोला। पिँडालु खनाई, सफाई, उत्पादन र लाभ। पिँडालु विभिन्न प्रकार तयार हुनुमा 170 देखि 180 दिनको समय लाग्छ। रोपेको लगभग 130-140 दिनपछि पिँडालुको पात पहेँलोसँग देखिन र सुस्तरी सुक्न थाल्दछन्। त्यसै समय पिँडालु खन्न पर्ने हुन्छ। पिँडालुको खनाई पश्चात उनीहरूलाई सफा पानीले धुनु पर्दछ र हावा चल्ने ठाउँमा फैलाएर राख्न पर्ने हुन्छ। त्यसपछि फेरि अर्को पटकको लागि बिउ छुट्याउनु पर्दछ। बेच्न लायक र सडे गलेको अलग गरी राख्न पर्ने हुन्छ। यहाँ यो कुरालाई ध्यान दिन पर्ने हुन्छ कि अलग गर्दा मुख्य पिँडालु अलग र तिनबाट निक्लिएका बच्चा पिँडालु अलग गर्नु पर्दछ। यति मात्र होइन, बिउको लागि बच्चा पिँडालु राख्न पर्ने हुन्छ। पिँडालुको मूल्य बजारमा खासै राम्रो छैन भने केही समय पर्खन सकिन्छ र जब बजार भाउ राम्रो हुन्छ शीघ्र बिक्री गर्न पर्दछ ताकि यसबाट आम्दानी राम्रो हुन सकोस्। बोटको हरियो पातलाई पनि तरकारीको लागि बेच्न सकिन्छ। प्रजातिको आधारमा पिँडालु 1 बिघा खेतमा 125 देखि 150 क्विन्टलसम्म उत्पादन प्राप्त हुन सक्दछ, जसको बजार भाउ काठमाडौँमा हेर्ने हो भने 50 देखि 80 रुपियाँ प्रति किलो पुग्ने गर्दछ, जसले किसानहरू पिँडालुको एकपटक खेतीबाट 3 देखि 4 लाख सम्मको कमाई गरेर राम्रो लाभ उठाउन सक्दछन्। किसानका लागि समर्थन, सल्लाह र सुझावहरू जरुरी हुन्छ। नेपाल सरकारसँग किसानहरूलाई सहायता प्रदान गर्नको निम्ति सल्लाहकार योजना पनि आरम्भ गर्न पर्ने हो, तर त्यो योजना कृषकहरूको पहुँचमा भने पुग्नुपर्छ। हुन त कृषि मन्त्रालयसँग केही विज्ञहरू होलान्, तर कृषकहरूको पहुँचमा भने देखिएको छैन। यसैले पनि कृषकहरूले कृषि कसरी गर्ने र फाइदा कसरी लिने भन्ने विषयमा उहाँहरूलाई खासै थाहा छैन। यस विषयमा जानकारीको अभाव देखिन्छ, जसले गर्दा उनीहरू यी कुराबाट लाभ उठाउन सकेका छैनन् र पाएका छैनन्। यस्तो अवस्थामा यस्तो समस्याबाट छुटकारा पाउनको लागि किसानहरूलाई सल्लाहकार अवश्य चाहिने हुन्छ। किसान सल्लाहकार प्रदेश सरकार तथा केन्द्र सरकारद्वारा चलाउनु पर्दछ र यो योजनाको बारे किसानहरू जानकार हुनुपर्दछ र कृषिमा हुने सबै समस्याको समाधान पनि हुने र राम्रो देशको एक साँच्चै नै कृषि प्रधान देश बनाउन सकिने थियो। होइन भने नेपाल एक कृषि प्रधान देश हो भनेर सिर्फ किताबहरूमा मात्रै छापिनेछ जस्तो मलाई लाग्दछ। किसानहरूलाई कृषिसँग जोडिएका सबै सही कुराको सल्लाह दिनु एवं सरकार तथा किसानको बीचमा सम्बन्धलाई स्थापित गर्ने कार्य पनि किसान सल्लाहकारद्वारा नै गर्न सकिन्छ। देशका किसानहरूलाई कैयौँ प्रकारका सरकारी लाभ प्राप्ति होस्, यसको लागि हर पालीमा स्तर, जिल्ला स्तर तथा राज्य स्तरमा किसान सल्लाहकार नियुक्ति हुनु पर्दछ। यसको लागि खाली रहेको सरकारको कोटाद्वारा पढेलेखेका युवाहरूलाई कृषिमा धकेल्न पनि र उनीहरूलाई रोजगारको मौका प्राप्त गराउन पनि यो जरुरी देखिन्छ। यदि तपाईँले यो किसान सल्लाहकार योजनाको बारेमा धेरै जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने नजिकैको कृषि कार्यालयमा गएर पनि सोध्न सक्नुहुनेछ। त यो भिडियो महत्त्वपूर्ण लाग्यो भने कृपया सेयर गरेर तपाईँका साथीहरूलाई पनि पुर्याइदिनु होला, ताकि कृषि सम्बन्धी पढिरहेका युवासम्म यो जानकारी पुगोस् भन्न पनि चाहन्छु। किसानको लागि सरकारी सल्लाहकार उनीहरूको पहुँचमा हुनु पर्ने हो। विडम्बना त्यो अहिलेसम्म छैन, जो अति दुखद कुरा हो। वर्षको उत्पादन, बजार भाउ र फाइदा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले अघि नै भने अनुसार वर्षको कुल उत्पादन तपाईँले देख्न सक्नुहुन्छ 125 देखि 150 क्विन्टल प्रति बिघामा हुनेछ। प्रति किलो अहिले मूल्य भन्दा पनि समयअनुसार 50 देखि 80 रुपियाँ किलो पर्दछ। वर्षको कुल कमाई तपाईँको हुनेछ 6,25,000 देखि 10 लाखसम्म। तपाईँलाई मैले भन्न खोजेको के हो भन्दाखेरि 50 रुपियाँ प्रति किलो पर्यो भने 6,25,000 तपाईँको आम्दानी हुनेछ भने यदि तपाईँको 80 रुपियाँ प्रति किलो बेच्नुहुन्छ भने 10 लाखसम्म तपाईँको फाइदा हुनेछ। तर यो नेट फाइदा भने होइन, यो भनेको तपाईँको खर्च सहितको आम्दानी हो। यदि तपाईँले खर्चलाई कटाउनु भयो भने तपाईँको फाइदा राम्रै हुन्छ भन्न सकिन्छ। बजार भाउ कहिल्यै पनि स्थिर रहँदैन, सिजन अनुसार यो तलमाथि हुन सक्दछ। तपाईँले यो कुरालाई एकदमै ध्यान दिनुहोला पनि भन्न चाहन्छु, किनभने कतिपयले यहाँ जो मैले मूल्य देखाउने गरेको छु त्यो मूल्य नै फिक्स हो भन्ने उहाँहरूको मान्नुहुन्छ, तर त्यो फिक्स भने होइन, किनभने बजार भाउ कहिल्यै पनि तल माथि हुन सक्दछ। यो सिजन अनुसार, मौसम अनुसार तपाईँले बजार भाउ भेट्नुहुन्छ, देख्नुहुन्छ। हो साथीहरूले पक्कै पनि बुझ्नुभयो होला। यस पिँडालु या घुइयाँ खेती सम्बन्धी तपाईँले देख्नुभयो र नबुझेको आफूलाई लागेको कति पनि शङ्का या उपशङ्काहरू तपाईँले तल कमेन्ट बक्समा लेख्नुहोला, ताकि मैले गरेका, मैले बनाएका जति पनि भिडियो छन् तिनमा सुधार्न पर्ने कुरा के के छन् भनेर मैले तिनको कन्सोलिडेट गरिरहेको छु, बढिरहेको छु र मैले अन्त्यमा ती सबै तपाईँलाई फेरि दोबारा भन्ने नै छु, बनाउने छु अर्को भिडियो र तपाईँसँग पुर्याउने छु। यो भन्दै अहिलेका लागि यो भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तसर्थ त्यतिन्जेलकासम्मलाई अहिले म बिदा चाहन्छु। नमस्ते।